जिन्दगीमा मान्छेलाई जे पनि पर्छ, किन पिर माने हौ? यसरी पिर मानेर तिमी र म मात्रै खैमल भएर त के हार्ने हो भाइ?
हेर ल ढके, मैले अरू कुरा खासै पिर मानेको छैन। अब त छोरो लगभग 40 वर्ष पुग्न थाल्यो, अहिलेसम्म बिहे गरिदिन सकेका छैन खैँजडी बजाएर।
हो,
अब यो उमेरमा त्यो छोराको बिहे गरिदिन पाए कति राम्रो हुन्थ्यो मलाई पनि। म पनि बुढो भएँ, बुढीले देख्न रुचाउन्न, कसरी हुन्छ त्यसको बिहा गराउन पर्यो। हेर ल ठगे।
त्यसको लागि तिमीले कुनै चिन्तै लिन पर्दैन। हाम्रो यो गाउँमा पुस्तौँदेखिका बुढा भनेका पिन्ने बा हुन्। उनले तिम्रो छोरो त जोएलाई एउटा लेखे केटीको आइडिया चाँडो पनि निकाल्छन्। त्यसले बिहा गर्न पाएन, सध्य ज्ञान चाहियो यार तिमीलाई बुहारी। लेखे भए पनि भए जाम पिन्ने बा कहाँ जाम, गफ गरौँ, कुनै आइडिया निकाल्छन् कि।
हो ल, त्यसै गरौँ।
जाम।
अब यो जाडोमा बुढो मान्छेलाई अलि गाह्रो गाह्रो हुँदो रहेछ। अब त्यही पनि यसपालिको जाडो त अब जाँदैछ।
पिन्ने बा नमस्कार।
नमस्कार बाबु, सन्चै छौ?
सन्चै छ।
नारायण बिन्ने।
ल नारायण नारायण, बस यता बस यता।
त्यहाँ बस, त्यहाँ बस।
आज त के हो मेलो मेसो, दुईजनै मजाले आछौ त?
गाउँको बुढो मान्छे तपाईँ, भेट नभएको धेरै भयो, के छ कसो छ त बुझ्न पर्यो नि।
हजुर। हो, पर्यो पर्यो। अनि टाउकोमा हात लाएरै बसियो छ त के भएछ यसलाई?
अब साह्रै पिर पर्यो छ हेर बिन्ने। अब सबै हरिलठकले भन्छ, म त के बोलौँ र।
लौ भन त के भएछ रो, यसलाई त साह्रै गाह्रो गाह्रो मानियो छ त।
यिनी बाटामा खालि त्यो टेन्सन लिएर खैमल विचार मात्रै गर्ने। त्यो छोरो छ नि जोए, त्यसको बिहा गर्न खोजेको रहेछन्, केटी पाएनन्, त्यसपछि टेन्सन लिएर बसेका रहेछन्, के गर्ने खोइ भनेको थिएँ मैले। जाम जे गर्नु पिन्ने बाले गर्नुहुन्छ भनेको, के के गर्ने हजुरले गर्नुहोस्।
ए त्यो जोइटिङ्ग्रेको बिहा गर्ने कुरामा हो यसले टेन्सन लिएको?
हो,
ए त्यसलाई के पिर मान्न पर्दैन, एउटी जम्रे त भेटिएला नि।
त्यही त नि।
ए खैँजडी।
हजुर।
अनि त्यति साह्रो किन पिर मान्न पर्यो त? यहाँ केटी त जति पनि पाइन्छन् के, म अलि बुढो मान्छे हिँड्न नसकेको भएर मात्रै हो। केटीलाई चिन्ता नगर, त्यो जोइटिङ्ग्रेको बिहा त यसपालि गरौँला नि।
ए भनेपछि अब तिम्रो जिम्मा दिएँ है त जोइटिङ्ग्रेलाई केटी खोज्ने।
ल ल ल, पिर नगर, यस्ता कुरामा पिर गरेर हुन्छ त?
ल ठिक छ, भनेपछि यसपालि मेरो जोएको बिहा पक्का हुन्छ नि खैँजडी बजाएर?
पक्का हुन्छ। ल नाच, सकेको नाच, अहिले नाच।
ल ठिक छ, भनेपछि अब आज खैँजडी नाच ल। ल।
ए ल, होइन खैँजडीले त नयाँ पो खैँजडी ल्याएछ कि क्या हो?
उहाँ मकै राखेका ठाउँमा माथि भडाएर रहेछ, छोरालाई निकाल्दे भनेको छैन भनेर बजारबाट अर्को ल्याइदिएको थियो, अहिले भेटाएँ, त्यो घर राखेर यो पहिलाको खैँजडी लिएर आउँछु।
ए खैँजडी त यसलाई पो भन्छन् त नि, सक्कली खैँजडी भनेकै यही हो।
यही हो।
हो ल ल, बसेन त फेरि।
बसौँ कि एउटा गीत गाऊँ यही खुसियालीमा?
ल ल, एउटा राम्रो गीत गाएर सुनाउ त यहाँ। ल रमाइलो नगरेको पनि धेरै भएछ, सुरु गर।
ल नाच।
पिन्ने आएको छोराको बिहे हुन्छ कि जस्तो छ, ए ल ठके हुन्छ कि जस्तो छ, पिन्ने बा हुन्छ कि जस्तो छ। हरि हरि
नारायण।
मलाई पनि अहिले त कसो कसो नाचम नाचम जस्तो पो भयो त हौ केटाहरू।
अब लठके यहाँ छ, खैँजडीले गीत गाएछ, यति गरेपछि नाचम नाचम त हुन पर्यो नि खैँजडी बजाएर।
धेरै ननाच, यहाँ गफ गर्न धेरै छ, बस।
ल म यहीँ बसेँ है त।
ल बस बस। ल भन त, अब किन यस्तो खुसियालीमा, अब के भन्न खोजेको हो त भन त।
अब कसरी हुन्छ त जोयालाई स्वास्नी चाहियो, अब यो खैजडीलाई बुहारी चाहियो।
हो, त्यो त राम्रो कुरा हो।
यसो यता बस, पिन्ने बाको मैले सुन्छु कुरो।
ए हल्ला नगर न, कति चलेका हुन् यी कुकुर र बिराला चाहिँ।
पिन्ने बाको कुरो सुन्न पऱ्यो नि, त्यहाँ पछाडि बस तिमी।
सुन त, केटी बिहा गर्ने कुरो गरेका छौ, अनि त्यो जोइटिङ्ग्रेको राशिफल के हो त नि?
ए जोइटिङ्ग्रेको राशिफल जेठ, वैशाख पछाडिको जेठ हो।
ए वैशाख पछाडिको जेठ पो हो?
होइन, असार हो।
ल हेर फेरि।
छोरो तेरो हो कि मेरो? वैशाख पछाडिको जेठ हो मेरो छोराको राशिफल।
होइन कि असार हो त जोइटिङ्ग्रेको।
तैँले भनेर हुन्छ?
मैले यहाँ पिन्ने बाका मैले ल्याएको कि तिमीले ल्याएको?
ए यसरी नलड त, यी फेरि कुकुर बिरालो।
यता सुन,
असार हो पिन्ने बा, असार हो।
9 महिना कोखा राखेर मेरी बुढीले जन्माइदियो। अब त्यसको राशिफल मलाई थाहा छ कि तँलाई थाहा छ?
छोरो पाउन सिकाएको तिमीले कि मैले?
मलाई छोरो पाउन भगवान्ले सिकाएको, बढी बोल्दो रहेछ हैजा।
असार यो पिन्ने बा।
होइन जेठ हो जेठ।
ए सुन त, कति हल्ला गरिरहेको तिमीहरू, यो राशिफलकै कुरा गरिरहेको छैनौ क्या तिमीहरूले त? राशिफलमा पनि कहाँ जेठ र असार साउनको कुरा हुन्छ र?
कुरो बुझ्यौ?
त्यसै उफ्रिएर हुन्छ? यो त हुँदै हुँदैन नि। राशिफलमा पनि जेठ असार साउन कहाँ लेखा छ?
यसले खैमालै पार्यो, क्यार्ने हो भाइ।
अब ती राशिफल 12वटा हुन्नन् र?
12वटा भए पनि त तिमीहरूले त महिनामा गयौ के?
ए वैशाखदेखि चैतसम्म होइन राशिफल?
होइन, यो त अर्कै राशिफल हो। तिमीहरूले त राशिफलै सम्झिएकै रहेनछौ, सबै भुलेछौ राशिफल।
ल भन त पिन्ने मेरो
अनि राशिफल मिल्यो कि मिल्दैन कुन हो त्यो कुरा पनि सोध्न पर्यो।
पर्यो।
अनि कहिलेलाई जुर्या छ, कति वर्षको भयो हो, यस्ता कुरा पो बुझ्न पर्छ त।
त्यसलाई अहिलेसम्म जुरिया छैन, अब जुर्ने कुरा त छोडिदिनुहोस् ल।
ए अनि त्यो कहाँ छ त जोए?
घरैतिर होला नि।
ए ल, त्यसलाई पनि बोलाउन पा हुन्थ्यो।
ए हो र?
एकचोटि त त्यसलाई सोध्न पर्यो नि।
त्यस भए मैले फोन लगाउँछु त्यसलाई।
लौ फोन कहाँ छ त लाउँछौ र?
ल यहाँ गोजा छ नि,
यसका गोजा के हो नि हो, बरु मेरा गोजा मेरो आइडिया लाउने मोबाइल यहीँ छ।
यो घरै छुटेछ।
कति हो त्यो जोइटिङ्ग्रे नम्बर?
कहिले किन्यौ र तिमीले फोन?
फोन त किनेको तर छ छैन भन्ने कुरो बिर्सेँ।
के चोरेर ल्यायौ?
होइन चोर्न छोडेको उहिल्यै हो खैजडी बजा।
ए उही।
के को मोबाइल हुने हो पिन्ने भए? आफू पनि डुङ्ग्रालाई पिन ऊ भनेको मोबाइल भनेका हुन्।
ए
फोन लगा त छोरालाई, नम्बर छै छैन रहेछ हो यही हो।
जोए
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ल ढके, त्यो छोरा मोबाइल त केटी बोल्दैछ नि।
केटी होइन के जाति हो छैन भन्नु, तेरो छोरो कहाँ छ साथ थाहा भएन, फोन लाएन।
ए अब कसो गर्ने हो त पिन्ने?
त्यसलाई त बोलाउन पर्यो के, त्यत्तिकै त हुँदै हुँदैन, त्यसलाई पनि त सोध्न पर्यो नि।
त्यसो भए यसो गरौँ, तँ गएर खोजेर ल्याला त्यसलाई।
यसो न उसो खालि गेजाङ गेजाङ कुरा गरेका छन्, हिँडेका छन्। अब आएर खाना खाने खोज्ने होला, आफूले यहाँ खुर्सानी भयो भने पिस्नु पर्यो। बिहा गर्दै भनेको एक बिसे 15 कटिसकियो, यसै हो भने दुई बिसे पनि कटिन्छ जस्तो लाग्यो। मक्सिरमा नि होला होला जस्तो भयो, भएन, होला किले छोडेन। अब खै होइन, यो माघ पनि किन आयो होला, फेरि जिस्क्याउने भयो। यो लगनको महिनादेखि पनि रिस उठ्न लागिसक्यो मलाई त। ग्रह बिग्रिया हो कि खै के खै के। होइन, एक्लै पनि कति बरबराउनु र, बरु पिन्ने बा कहाँ गएदेखि केही मेसो आउँथ्यो कि, जानु पर्यो।
आज हाम्रा घरका शाखा सन्तान जति कहाँ गएछन्, खोज्दै हिँड्दो म बुढीलाई थकै पनि लाग्यो। एकैछिन हो यहीँ बस्न पर्यो। अय्या बाबै, बुढी मान्छे हिँड्न सक्दिनँ।
यार यो गोर्खे डाँडाको बारी मान्छेहरूले बाँझै राखेर खतम बनायो कि। कमसेकम तरकारी खेती गरे त हुन्थ्यो। यार यो दौसा मात्रै बनाएर यार यो काम न छैन यो हाम्रा गाउँका मान्छेहरूको। कमसेकम तरकारी खेती गरे यसो पैसो आम्दानी हुन्थ्यो। तरकारी खेतीहरू सबै बझिया छन्, गर्ने केही होइन, गफ मात्रै लडाएर हिँड्छन्। खेतबारी बाँझो राख्नेलाई 3 लाख जरिमाना भनेको थिए, लागु हुन्छ हुँदैन है। अब हाम्रो गाउँमा पनि बिजोग छ। हो गाउँ बर्बाद भयो के। ए मजुरी, ए मजुरी,
होइन, यो बुढी मान्छेलाई नि कसरी तर्साउँछस्? बाटोमा थकाइ लाएर आएर यहाँ बस्या हुँ, हिँड्दै हिँड्दै यसरी किन तर्साएको?
अब तिमी कहाँ टोलाएर बसेको थियौ? सुस्त बलाएर त सुन्न पर्यो नि, सुने पो।
अब के हेरौँ त, अब बुढी भएपछि कहाँ सुन्छु त?
ए अनि के पिर परेर टोलाएर बसेको थियौ त नि? के भयो तिमीलाई?
केही भएन। यसो जोइलाई र फैजडीलाई खोज्दै हिँडेको, घर बस्दैनन्, खालि डुलेको डुले गरिहन्। अब जोए खालि बिहा गर्दै भन्दै हिँड्छ, अब खोइजडी कता चोर्न गएछन् कि ढाँट्न गएछन्। अब तिनीहरूलाई खोज्दै हिँडेको, तिमी कता हिँडेका हौ?
म पनि अब त्यत्तिकै हो, अब काम मेरो पनि खासै छैन। ल हिँड जाऊँ, तिनीहरूलाई खोज्न जाऊँ।
ल आऊ जाउँ।
ल हिँड, अगाडि लाग, ल अगाडि हिँड।
ल
ल बुढी मान्छे दुःखै पायो।
के हेरौँ त।
अब दुःख त पाइहालिन्छ नि, यो उमेरमा बिहा भएको छैन। पिन्ने कहाँ हिँडेको हो? यहाँ मन्दिर रहेछ, दर्शन गरेर गयो भने बिहा हुन्छ कि? एकपटक जानु पर्यो। लौ परमेश्वर भगवान, अहिलेसम्म मैले कुनै वर मागेको छैन हजुरसँग। यसपालि मेरो बिहे जसरी नै होस्, यति बिहे भयो भने तपाईँलाई आलु पेडालु अनि ससुरालीमा औँठी लगाइदियो भने त्यो पनि ल्याएर चढाउँछु। यसपालि मन्दिरमा वर मागेर आइयो, अब केही होला जस्तो छ। होइन, छुच्ची बुढी घिएर बसेरहेछन्, केही कुरा गर्नु पर्यो। आमै नमस्ते, सन्चै हुनुहुन्छ?
ल कता सन्चै छु, कताबाट आएका हौ त? बस, ल बस।
यसो पिन्ने बा कहाँ हिँडेको? ए अनि के हो त नि, ढोका बन्द गरेर कुर्चे बस्नु भएको त?
बिरालाले दुध सुध खाइदिन्छ भने त्यति पनि दिमाग छैन?
होइन, बिरालाले दुध खान्छ भनेर मान्छे यहीँ भएपछि पनि ढोका लाएर बस्नुपर्छ?
बस्न पर्यो त नि, पर्यो पर्यो भनेपछि मैले जे गरौँ गरौँ। यसो गर्दा पनि छैन सुख, उसो गर्दा पनि छैन सुख।
यहाँ आए पनि कहिल्यै सुध्रिनु भएन, खालि कराची।
त्यो जोए खै मलाई आउनु पर्ने हो आज, आएन नि के हार्ने, अब त आउने बेला भएको कि त्यो।
पहिला नमस्ते है।
ल नमस्ते।
नमस्ते नमस्ते, ल बस यता।
यो मान्छे चाँडै मर्दैन, गफ गर्दा गर्दै आयो। अब कुरो हामीले अगाडि बढाउन त,
कुरो त बढाउनु पर्यो। अनि जोइ टिङ्ग्रे बाउ, त्यो के तिमीले साँच्चै बिहा गर्ने जो हौ त?
हजुर, अब त गर्न पर्यो नि बा, दुई विषय हुन लागिसकियो।
बोको भए गनाउने बेला भएको।
हो, त्यो त हो। के छ खैजडी, छोराको बिहा पक्कै गर्ने हो त?
अब गोदिल्ली केटी गोदिल्ली छोरम पाएसम्म गर्ने हो।
ए ल, अब त्यति साह्रै त घटेर जान हुँदैन।
हुन्न खै
छोरो मान्छेको इज्जत छोरै मान्छेको इज्जत हो।
छोरोको इज्जत भन्दा पनि यो बाउको इज्जत राखेर केटी खोज्न पर्यो।
पर्यो पर्यो। ल त्यसो भएदेखि के छ, चिना टिप्पणहरू केही छन् कि छैनन्?
अब यसो छ, मैले नाम बताउँछु, अब तिमी हेर्ने छँदैछौ। झोरिला थियो
ए त्यस भए असार साउन हैज, ल साउनमा हैज भनेपछि एकचोटि हात ल्याउ त, कतिको रहेछ।
साउना हो, साउना हो।
होइन तिम्रो होइन यसको।
ए
यसको ल बिहा गर्ने जुर्या रहेछ यसपालिलाई। तिमीहरू जाऊ।
ल ठगे, एउटा कुरो बिर्सियो नि, यो ओके।
के कुरो? ओके
ल ए भाइ भयो भन्न, छिटो आइज न, होइजा। तिम्रा घर बिहा नभएका दिदी बहिनी छन् छैनन्? ए ल ठगे, लाटो है रै, बोल्दै बोल्दैन।
हजुर। होइन खैँजडी, कहाँ लाटो हुनु, यो त खैमल विदेशी आइछ नि।
विदेशी यो त खैरे भन्ने यही हो, ए डलरवाला।
यही हो डलरवाला।
यसलाई यसकी दिदी बहिनीलाई यसको बिहा गराउन पाए म कुरो गर्दा दिदी बहिनी छन् छैनन् बिहा नभएका?
एकपटक सोध त। ल है त। ए भाइ, तिम्रा बिहा नभएका दिदीबहिनी छन्?
के गर्छ यसले? यो यसो यो कुरो
जुन्न खोजे गर्छ कि रे, के गर्ने हो भाइ?
परि मैले सोध्छु, अब राम्ररी सोध्छु है। ए कान्छो, तिम्रा बिहा नभएका दिदी बहिनी छन् छैनन्? मेरो छोरो यस्तो हिरो छोरो छ यहाँ, यसको बिहा गर्न छ, छन् छैनन्? यसो भन्छ। ल ठगे, कसरी हुन्छ यसलाई सोध्न त पर्यो नि।
हजुर।
मलाई त लाउँछ यो लाटै हो जस्तो छ।
लाटो होइन, यो त खैमल विदेशी हो, इङ्ग्लिस सोध्न पर्छ।
ए इङ्ग्लिस बोल्न पर्छ यससित।
What is this?
A what is this? मेरो छोरोसित तिम्री बहिनी दिइस् कि नदिइस्? बुझ्दैन त।
ल है त, मैले सोध्छु। भैया, I am English speaking, you are English. तिम्रोमा this is girl केटी छन्? बुझ्दैन।
तँलाई पनि यसै गर्छ।
हान्न लागेको गोरुले चाहिँ गरेको, मैले त के हार्ने हो भाइ?
हेर लट्ठ, हेर बा, तपाईँहरू दुइटैले सोधेको बुझेनन् यिनले, नेपाली पनि बुझेनन्, इङ्ग्लिस पनि बुझेनन्, त्यही पनि म एकचोटि हिन्दीमा सोध्छु।
बुझेन बुझेन बुझेन। हो ल, टराई गर्दा ल्याउँछ कि
यसो ल्याउँछ कि यसले?
तुम्हारे नाम क्या है? मलाई पनि यसै गर्छ। के हो खोइ?
यिनले हामीलाई हान्नै खोजेका हुन्, बरु यिनले केही भन्न खोजे जस्तो छ, के हार्ने हो भाइ?
हेर लट्ठ, इङ्ग्लिस जानेको तिमी नै हो, अब तिमीले भन्यो भने बुझेनन्, के गर्ने हो खोइ?
ल है त, मैले खतरा एउटा इङ्ग्लिसै दिन्छु त। हेलो हेलो को बिउ
I don't understand what you're talking about. I'm just a visitor from America.
Radio पड्कियो चाहिँ पड्कियो।
मार्छ यसले।
हेर खैँजडी, यदि मैले त्यति इङ्ग्लिस नबोलिदिएको भए त्यो खैमल खैरेले मार्ने रहेछ।
हो,
बेला पढेको पनि चाहिन्छ कि।
त्यही भएर त तँलाई लिएर हिँडिया छु नि खैजडी बजाएर।
के हो त, यहाँ पो रहेछ। हेर खैँजडी, यो घर आइयो, पक्कै केटी छन्।
आइयो सुन
बा नमस्कार,
नमस्कार।
नारायणम बा।
नारायण नारायण, नमस्ते।
बा नमस्ते।
यता बस त खोजु, त्यहाँ बस। अब हामी केलाई आएको? म त साथी आएको, सोध न बालाई।
हो, अब कुरो के छ भन्दा हेर ठुला, अब यो मेरो छोरो, अब यसको बिहा गर्न भनेर अहिले डुलिया छौँ। अब तिम्रा घर छोरी छन् छैनन्?
अब कति गिलास पढेका छौ?
कति पढिस् अरे तैँले?
12 गिलास।
12।
12 गिलास।
बिहानै खायो भने त सोतरङ्गै सुत्छ यो।
ए, मान्छे त ठिकै रहेछन्, तर हाम्रा केटी छैनन्।
ए हो र, कसो गर्ने हो?
कसो गर्ने हो, बाँझै रहने भयो।
हजुर नमस्ते।
नमस्कार नमस्कार।
भाइ नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छ। ल बसौँ।
ठिकै छ, ल बस नि त। अब
जोए यहाँ बस।
ल बस।
खैमल जोयलाई बिचैमा राख हो नि त। अब म यतै ठिक छ। हामी यसो
के कति कामले आउनुभयो, कहाँदेखि आउनुभयो?
ल भन्दैन त ल ठगे।
हामी त पारी गाउँ गोर्खे डाँडाबाट खैजरीको छोरो खैमल जोय, त्यसलाई एउटा केटी खोज्दै हिँडेको। यसो गाउँमा बुझ्दा त्यहाँ जाऊ, त्यहाँ चाहिँ राम्रा कन्या छन् भने त्यसबाट आएको दाजु।
गोर्खे डाँडाबाट आइयो।
आइयो।
अब हेर जेठा, अब तिम्रा घर र छोरी छन् छैनन्?
छोरी छन्। ए छोरी, ल बाहिर आऊ। कन्या यिनै हुन्।
खैजरी कन्या है छन्, बुहारी छन् नि, तिमीले हेर।
कन्या यिनै हुन्, तिमीलिया हुन्।